आज चाहिँ मैले फेसबुक स्क्रोल गर्दै जाँदा यो भिडियो देखेको थिएँ। फेरि पनि कोकाको पाइप काटेको रहेछ, 3 ठाउँ आराले काटेको रहेछ। पोहोर साल पनि आगोले जलाएको थियो, यो पालि पनि फेरि 3 ठाउँ आराले काटेको रहेछ भनेर भिडियो हालिराख्नु भएको थियो। अनि एकदमै चित्त बुझेन मलाई यो भिडियो देखेर। जस धरानी जनताले पानीको सुविधा राम्रोसँग पाओस् भनेर जुन मेयर हर्क साम्पाङको जुन प्रोजेक्ट छ होइन, त्यो प्रोजेक्टलाई हेल्प गर्नुको निम्ति यत्रो मानिसहरूले घाम पानी नभनी काम गरिरहेको छ, श्रमदान गरिरहेको छ। त्यो सबै कुरालाई एकदम व्यवस्था गरेर भनौँ न, अब रिसले हो कि के चित्त नबुझेर हो कि धरानकै मान्छे होइन उनीहरू, धरानी मान्छेहरूकै निम्ति हो यो सबै कुरा। जे जति विकास भइरहेको छ आफ्नो आफ्नो ठाउँमा सबैले मेहनत गरिरहेको छ, उनीहरूको मेहनतको पसिनाको कमाइ यहाँ पठाएको हुन्छ पाइप किन्नु भनेर, र श्रमदाताहरूले त्यति नै मेहनत गरेर होइन पाइप जोड्नुमा कति कहाँ कहाँबाट आएर यत्रो चैत वैशाखको समय छ होइन, अहिले चैत वैशाखको समय कस्तो खडेरी, कस्तो घाम, धुवाँ धुलो, यो सबै कुरालाई व्यवस्था गरिकन होइन श्रमदान गरिरहेको छ। के को लागि त विकासको लागि श्रमदान गरिरहेको छ, सबै मिलेजुली काम गरिरहेको छ। यो कुराहरू देख्न नचाहेर हो कि यस्तो गरेको, अलिकति पनि मानवता नभएको जस्तो लाग्यो यो भिडियोहरू देख्दाखेरि। जो कोही हुनुहुन्छ तपाईँहरू धरानकै हो कि होइन, किन यस्तो गर्नुहुन्छ आफै सोच्नुहोस् होइन। आफूले कति मेहनत गरेर केही कुरा बनायो भने कसैले व्यर्थमा एउटा रिसमा हो कि इखमा हो कि केमा हो यसरी के भन्छ डिस्ट्रोय गरिदिँदा, यसरी बर्बाद गरिदिँदा कस्तो हुन्छ होला, महसुस हुन्छ होला भनेर तपाईँहरूले पनि सोच्नुहोस्। अलिकति आफ्नो बारेमा मात्र होइन, आफ्नो आउनु सन्तानहरू, आफ्नो आउने घर परिवारहरू, उनीहरूको लागि पनि सोच्नुहोस्। किनभने आफूले जे गर्छ त्यही फर्केर आउँछ हामीलाई। त्यही भएर हामीले राम्रो कामहरू गर्नुपर्ने हुन्छ। जनताहरूको यति मेहनतलाई तपाईँले यसरी केही नसम्झिकन काट्नुभएको छ त्यो पाइपहरू, तपाईँको पुस्ताहरूले पनि दुःख भोग्नेछ तपाईँले यस्तै गरिराख्नुभयो भने। तपाईँहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूले यस्तो नगर्नु पर्थ्यो। किनभने पानी जस्तो कुरा तपाईँहरूको घरमा छ छैन, तपाईँहरूलाई होइन चित्त बुझेको छैन, त्यो तपाईँले गएर भन्न सक्नुहुन्छ, नगरपालिकामा गएर भन्न सक्नुहुन्छ हामीलाई यस्तोमा चित्त बुझेको छैन भनेर। यसरी तपाईँहरूले पाइप काटिरहँदाखेरि तपाईँको कुरा पनि सुनवाई हुने छैन। तर रिसैले काट्नुभएको हो भने होइन यस्तै केही पनि हुनेवाला छैन। यस्तै यो एउटा प्लस पोइन्ट भएर आउँछ, किनभने अगाडि बढ्दै गरेको मान्छेलाई जसले पनि सहायता गर्छ र उसले दुःख पाइरहेको छ कि सुख पाइरहेको छ, यो सबै जनताले हेरिराख्नु भएको छ। तपाईँहरूले जे जति अब यो खुट्टा तान्ने काम गर्नु भइरहेको छ, यो एकदम तपाईँहरूलाई लाग्छ म यस्तो गरेर यो कुराहरू रोकिन्छ, यो जे जति श्रमदानहरू रोकिन्छ, त्यस्तो कहिले पनि हुँदैन, झन् डबल भएर आउँछ। पानी जस्तो कुरा खान, पिउन, नुहाउन, पानी बिना त जीवनै सम्भव छैन नि। हामीहरू अब खोला खोला जान्थ्यौँ पानी नभएर, कता कतादेखि गएर पानी ल्याउँथ्यौँ, कहिले पानी पर्छ भन्ने पर्खाइमा बस्थ्यौँ। हाम्रो त्यस्तो अवस्था थियो धरानको। अहिले जे जस्तो भए पनि यति धेरै श्रमदाताहरूको कारण, सबैजना जो श्रमदान भएको कारण, यो प्रोजेक्टको कारण होइन, कतिको घरमा प्रशस्त आइरहेको छ, कतिकोमा आएको छैन, किनकि अहिले खडेरी लागिसकेको छ, खोला नाला सुकिसकेको छ। त्यही भएको कारण पानी ल्याउने प्रोजेक्ट बनाइएको हो र त्यही पनि अझै पनि प्रशस्त त पुगेको छैन कतिलाई। अब यो चैत वैशाखको सिजनमा एकदम खडेरी भइरहेको छ, नपुगेको अवस्थामा तपाईँहरूले यसरी काट्नुभएछ, एकदम गलत गर्नुभयो। तपाईँहरूले एकदम सोच्नुहोस्, आफूले गरेको कामले तपाईँहरूलाई खुसी मिलिरहेको छ कि, एकदमै आफूले गरेको काममा तपाईँहरू एकदमै गर्व महसुस गरिरहनु भएको छ कि। मानिस भइसकेपछि आफ्नो मानवता चाहिँ नगुमाउनुहोस्।
तपाईँको परिवार पानी खान नपाएर तडपिरहेको तपाईँ देख्न चाहनु हुँदैन होला अवश्य पनि। पानी नभएको कारण होइन, त्यो कुराहरू तपाईँ देख्न सक्नुहुन्न भने तपाईँहरूले धराने जनतालाई आइरहेको पानीको पाइप पनि काट्नु नसक्नुपर्ने हो। यो कुराहरू तपाईँले बुझ्नुपर्ने हो। पानी बिना जीवन छैन। तपाईँहरूले किन यस्तो गर्नुभएको? जो कोही पनि हुनुहुन्छ यसरी तपाईँहरूले नगरिदिनु होला होइन। हामीहरू अब खोला खोला जान्थ्यौँ, पानी नभएर कता कतादेखि गएर पानी ल्याउँथ्यौँ, कहिले पानी पर्छ भन्ने पर्खाइमा बस्थ्यौँ। हाम्रो त्यस्तो अवस्था थियो धरानको। अहिले जे जस्तो भए पनि यति धेरै श्रमदाताहरूको कारण, सबैजना जो श्रमदान भएको कारण, यो प्रोजेक्टको कारण होइन, कतिको घरमा प्रशस्त आइरहेको छ, कतिकोमा आएको छैन, किनकि अहिले खडेरी लागिसकेको छ, खोला नाला सुकिसकेको छ। त्यही भएको कारण पानी ल्याउने प्रोजेक्ट बनाइएको हो र त्यही पनि अझै पनि प्रशस्त त पुगेको छैन। कतिलाई अब यो चैत वैशाखको सिजनमा एकदम खडेरी भइरहेको छ, नपुगेको अवस्थामा तपाईँहरूले यसरी काट्नुभएछ, एकदम गलत गर्नुभयो। तपाईँहरूले एकदम सोच्नुहोस्, आफूले गरेको कामले तपाईँहरूलाई खुसी मिलिरहेको छ कि, एकदमै आफूले गरेको काममा तपाईँहरू एकदमै गर्व महसुस गरिरहनु भएको छ कि? मानिस भइसकेपछि आफ्नो मानवता चाहिँ नगुमाउनुहोस्। तपाईँको परिवार पानी खान नपाएर तडपिरहेको तपाईँ देख्न चाहनु हुँदैन होला अवश्य पनि। पानी नभएको कारण होइन, त्यो कुराहरू तपाईँ देख्न सक्नुहुन्न भने तपाईँहरूले धराने जनतालाई आइरहेको पानीको पाइप पनि काट्नु नसक्नुपर्ने हो। यो कुराहरू तपाईँले बुझ्नुपर्ने हो। पानी बिना जीवन छैन। तपाईँहरूले किन यस्तो गर्नुभएको? जो कोही पनि हुनुहुन्छ यसरी तपाईँहरूले नगरिदिनु होला होइन।
होइन, उयो उताबाट चाहिँ कसरी निकालेको छ भनेको नि।
ल यो पाइप अहिले भिरालो जमिन छ, यसमा उकालो उकालो जाँदैछ यो पाइप है।
कोठीको थलको, कोठीको थलको बिर्सिनु भन्छु नि झन् आउँछ झल्को।
पल्लोपट्टि चाहिँ के अरे मान्छे नपुगेर बिजोग भइरहेको होला, फकाउँदा फकाउँदा हुनु परिरहेको होला त्यहाँ।
तपाईँ।
यता तलबाट ल्याउनु थियो।
जाम भएछ, ब्रेकै ब्रेक जाम भएछ।
ल उठाउँ जुटोमा बोला। आयो।
ल ल ल ल ल ठेलौँ ठेलौँ
हेलो है।
ठेलौँ ठेलौँ
आयो।
ठेलौँ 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 ताने ताने ठेलौँ।
पछाडिकोले चाहिँ त्योमा समातेर ढकेल्नुपर्छ, अनि सजिलो हुन्छ। पछाडि त्यो उयोमा दुलोमा।
दुलोमा।
हजुर, पछाडिको अलिक सजिलो हुन्छ। उयो पछाडि दुलोबाट ढकेल्नुहोस् न तपाईँले त, त्यहाँबाट सजिलो हुन्छ। स्टप स्टप ल। हौ, हामी चाहिँ रेस्क्यु हो कि कहाँ कहाँ जानु त्यहाँ खोज्ने मात्र हो।
छोडेर दिएको छ दिएको छ।
डाँडा।